नेपालकै इतिहासमा सबैभन्दा कम उमेरमा राजा, मन्त्री र सांसद बनेका यी चार व्यक्तिहरू जसले नेपालको इतिहासमा एउटा नयाँ धक्का दिन सफल भएका छन्। आज म उहाँहरूको विषयमा यो भिडियो लिएर आएको छु। सबैभन्दा सुरुमा कुरा गरौँ पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको विषयमा। जब 2007 सालमा एन्टी राणा मुभमेन्ट चलिरहेको थियो र राणाहरूले चाहिँ राजपरिवारलाई हरेक कुरामा कुण्ठित गर्दा लगेका थिए, तब त्यस समयमा राजा त्रिभुवन वीर विक्रम शाहदेव नेपाल छोडेर भारततिर प्रस्थान गर्नुभयो र त्यो समयमा आफ्नो माइलो नाति ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई चाहिँ नेपालमा छोडेर जानुभएको थियो। त्यो समयमा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको उमेर जम्मा 3 वर्षको थियो र उनले चाहिँ 3 वर्षको उमेरमा उनलाई चाहिँ मोहन शमशेर र जङ्गबहादुर राणाहरूले उहाँलाई कठपुतली राजाको रूपमा 11 महिनासम्म राजा बनाए। पछि इन्डियाले त्रिभुवन वीर विक्रम शाहदेवलाई समर्थन गरिसकेपछि उहाँ नेपाल आउनुभयो र उहाँले फेरि पनि राणाहरूको विरुद्धमा आन्दोलन चलाउन सफल हुनुभएको देखिन्छ। यसरी हेर्दा नेपालको इतिहासमा र शाह वंशको इतिहासमा सबैभन्दा कम उमेरमा राजा बन्न सफल भएको व्यक्तिको रूपमा पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई चिनिन्छ। अब हामी कुरा गरौँ नेपालको इतिहासमा सबैभन्दा कम उमेर 26 वर्षको उमेरमा मन्त्री बन्न सफल भएका बब्लु गुप्ताको बारेमा। बब्लु गुप्ता सिरामा 2054 साल फागुन 25 गते जन्मेका थिए। उहाँ चाहिँ भदौ 23 र 24 को जेन्जीको आन्दोलनमा सक्रिय रूपमा भूमिका निर्वाह गरिरहेका थिए भने त्यति बेला घाइते भएका व्यक्तिहरूलाई पनि उहाँले रगतको व्यवस्थापन, उपचारको व्यवस्थापन गर्नमा सक्रिय रूपमा जुटेका थिए। बब्लु गुप्ताले चाहिँ 2076 सालपछि हन्ड्रेड्स ग्रुप नामक संस्था खोलिकन कपडा बैंक, किताब बैंक, फुड बैंक जस्ता अभियानहरूबाट जनतालाई प्रत्यक्ष रूपमा सेवा दिइरहेका थिए भनेदेखि प्रोजेक्ट शिक्षा नामक अभियानबाट चाहिँ विपन्न वर्गका युवा तथा बालबालिकाहरूलाई उहाँले कम्तीमा 110 जनाभन्दा बढी बालबालिकाहरूलाई चाहिँ उहाँले निःशुल्क शिक्षा प्रदान गरिरहनु भएको छ। अहिले भने उहाँ जेन्जी मुभमेन्ट पछि बनेको अन्तरिम सरकारको मन्त्रीमण्डलको सबैभन्दा कान्छो, नेपालको इतिहासको कान्छो मन्त्री बन्न सफल हुनुभएको छ। जम्मा 26 वर्षको उमेरमा उहाँ युवा तथा खेलकुद मन्त्रालयको मन्त्री बन्न सफल हुनुभएको छ। अब कुरा गरौँ हामी निशा डाँगीको विषयमा। निशा डाँगी नेपालको इतिहासमा सबैभन्दा कान्छी समानुपातिक प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। उहाँ जम्मा 27 वर्षको उमेरमा प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। उहाँको जन्म 2052 साल माघ महिनामा झापा जिल्लामा भएको थियो भने उहाँ रासोपा पार्टीसँग सम्बन्धित हुनुहुन्छ र उहाँ चाहिँ रासोपा पार्टी मार्फत उहाँले खस आर्य महिला कोटाबाट समानुपातिकको तर्फबाट उहाँ नेपालको इतिहासमा पहिलोपल्ट कम उमेरको सांसद बन्न उहाँ सफल हुनुभएको छ। त्यसैगरी अब हामी कुरा गरौँ प्रभावशाली र प्रतिभाशाली नेत्री सोबिता गौतमको विषयमा। उहाँ जम्मा 27 वर्षको उमेरमा नेपालकै इतिहासमा सबैभन्दा कम उमेरको प्रतिनिधि सभा सदस्य, प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य बन्न सफल हुनुभएको छ। उहाँको जन्म 2052 साल जेठ 3 गते दोलखाको तामाकोशी गाउँपालिका जामुना भएको थियो भने उहाँले 2079 सालको प्रतिनिधि सभा चुनावमा काठमाडौँको क्षेत्र नम्बर 2 बाट भाग लिएर विजय बन्नुभएको थियो र त्यसपछि उहाँ विजय बनिसकेपछि नेपालकै इतिहासमा सबैभन्दा कम उमेरमा प्रतिनिधि सभा सदस्य बन्ने अवसर उहाँले प्राप्त गर्नुभएको छ। उहाँ एक प्रतिभाशाली र प्रभावशाली र क्षमतावान नेत्रीको रूपमा चिनिएको देखिन्छ।